के आपत्ति आइलाग्यो 3 महिनामै? 3 महिनामा पनि कुलमानलाई त्यहाँ राख्नु नसकिने।
होइन, कुलमान घिसिङ त हिजो मात्रै राक्सीराङ गाउँपालिका मकवानपुरको राक्सीराङ गाउँपालिकामा चेपाङ बस्तीमा बत्ती बिजुली बाल्नको निम्ति गएका थिए। आउन नपाइकन, पुग्न काठमाडौँ मात्रै छिर्न नपाइकन उनको रातारात पद गायब भएको अवस्था छ। रवि लामिछानेलाई जस्तो राति लखटिएको थियो, कुलमान घिसिङलाई नि त्यही अवस्थामा लखटिएको अवस्था छ भनिएको छ। यो खास के हो यो?
यस्तो हो, अब त्यहाँ दुईजना त्यस्तो क्रूर मान्छेहरूले लखाट्यो होइन, र उहाँहरूलाई चाहिँ अब त्यो लखाट्यो, तर हेर्नु त करोडौँ जनताले कुलमानलाई यसो गरेर बसेको छ, तपाईँ आउनुहोस् हामी तपाईँलाई च्याप्छौँ भनेर क्या।
हजुर
अब हामी झुक्किएर पनि त्यो ठाउँमा उहाँलाई चाहिँ जागिर मगाइदिने, उहाँलाई फेरि 3 महिनाको लागि बहाल गरिदिनु भनेर हामी त्यहाँ जाँदैनौँ क्या। कुलमान घिसिङलाई सडकबाट लिडरको घोषणा गर्छौँ हामी, आउनुहोस् अब लिडरसिप लिनुहोस्, देशको लिडरसिप लिनुहोस्। साँच्चीकै त्यहाँ तपाईँ चाहिँ एउटा कर्मचारी होइन, मन्त्री भएर जानुपर्छ होइन। र त्यो भ्रष्टाचारीहरूको टाउकोमा डन्डा हान्नलाई अब सडकबाट हामी आन्दोलन सुरु गर्दैछौँ।
हजुर, त्यसको लागि त कार्यकारी प्रधानमन्त्री जनताबाट घोषित गर्न पर्यो नि त, जनताबाट चाहियो नि त।
हो, हामी अब हाम्रो चारवटा किता यो होइन, हामी चारवटा किता म भन्दैछु तपाईँहरूलाई क्या, पार्टीको कुरा नगरौँ, पार्टीको कुरा नगरौँ है।
फेरि हामी सडकमा उत्रेर मात्रै हुँदैन नि त। फेरि त्यहाँ पार्टी चाहिएला, पार्टीबाट जितेर जान पर्ला, चुनाव आउन पर्ला त्यहाँनिर फेरि।
पार्टीबाट यो देश बन्दैन। अब पार्टी सिद्धान्त राम्रो, व्यवस्था राम्रो, अवस्था एकदम लुटेरा अवस्था भएको भएर पार्टीबाट यो देश बन्दैन।